युवाहरूलाई फेरि पनि म यो समय अर्को एउटा भिडियो कोसेलीको रूपमा लिएर आउँदैछु। यो कोसेलीलाई तपाईले सहर्ष स्वीकार गर्दै लाइक र सेयर गर्न नबिर्सिनुहोला, साथै यसलाई सब्सक्राइब पनि गरिदिनुहोला। आज म तपाईहरूलाई उत्प्रेरणा मोटिभेसनको बारेमा बताउनेछु। अंग्रेजीमा एउटा उखान छ, We can take horse near the river, but we cannot make it drink water if it is not thirsty. Again, we can take horse near the river, but we cannot make it drink water if it is not thirsty. एउटा घोडालाई जबरजस्ती खोलाको नजिक लान सकिन्छ, तर जबसम्म ऊ तिर्खाउँदैन उसलाई पानी पिलाउन सकिँदैन। यसबाट हामी बुझ्न सक्छौँ कि जवानहरू, युवाहरू, तपाईहरूले आफ्नो करियर बनाउनको निम्ति स्विमिङ पुलमा पौडी खेल्ने व्यक्ति तपाईहरू नै हुनुहुन्छ। जबसम्म तपाईहरू तिर्खाउनुहुन्न, जबसम्म तपाईमा तिर्खा लाग्दैन, प्यास लाग्दैन, तपाईले आफ्नो जीवनमा कुनै पनि करियरलाई निर्माण गर्न सक्नुहुन्न र यसलाई उत्प्रेरणा भनिन्छ। सफलता प्राप्त गर्नको लागि आफै तिर्खाउनु जरुरी छ। त्यो तिर्खा नै उत्प्रेरणा हो। सधैँ माछा मात्र खाने होइन, माछा नै मार्न सिक्नुपर्छ। ध्यान दिनुहोस् है, सधैँ माछा मात्र खाने होइन, माछा नै मार्न सिक्नुपर्छ। आउनुहोस्, म तपाईँलाई आज उत्प्रेरणाको बारेमा बताउने छु। सामान्यतया लक्ष्य प्राप्तिको दिशामा अग्रसर हुनु वा तीव्र इच्छा, जाँगर, आवश्यकता, चाहना, जोस र शक्तिलाई नै उत्प्रेरणा भनिन्छ। तपाईहरूमा यो सबै कुरा छ, जोस छ, जाँगर छ, शक्ति छ, चाहना छ। अब तपाईँ उत्प्रेरित हुनु जरुरी छ। कुनै पनि कार्यप्रति अन्तर्हृदयबाट, ध्यान दिनुहोस् है, अन्तर्हृदयबाट उक्त काम गर्नलाई व्यक्तिको इच्छा जागृत गराउनुलाई उत्प्रेरणा भनिन्छ। इच्छा जागृत गराउनलाई उत्प्रेरणा भनिन्छ। उत्प्रेरणा एउटा यस्तो प्रक्रिया हो जसमा कुनै व्यक्तिलाई निर्दिष्ट काम गर्न भित्री इच्छा जागेर आउँछ, भित्री इच्छा जागेर आउँछ है। उत्प्रेरणाले मानिसलाई गति प्रदान गर्ने काम गर्दछ। वास्तवमा उत्प्रेरणा मानिसको मनस्थितिलाई सकारात्मक दिशातर्फ धकेल्ने इन्जिन हो। हेर्नुहोस् है, उत्प्रेरणा भनेको मानिसलाई गति प्रदान गरी सकारात्मक दिशामा धकेल्ने एउटा इन्जिन हो, एउटा मेसिन हो। व्यक्तिको अन्तस्करणबाट इच्छा जागृत गराउने काम उत्प्रेरणाले गर्दछ। तसर्थ म यहाँ युवाहरूलाई के भन्न चाहन्छु भन्दा तपाईहरूले एउटा महत्त्वपूर्ण कुरा बुझ्नु जरुरी छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। ध्यान दिनुहोस् है, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हेर्नुहोस् त, ध्यान दिनुहोस्, तिनवटा कुरा: जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, त्यो मानिसलाई धन्य हो। अनि त्यो मानिस अनि मोटिभेटेड हुन सक्दछ। प्रियहरू, त्यसले व्यवस्थामा नै त्यो खुसी रहन्छ, व्यवस्थामा नै त्यो खुसी रहन्छ। जसले दिनरात त्यो व्यवस्थालाई मनन गर्छ, त्यो नीति नियमलाई मनन गर्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। यो उत्प्रेरणाको तपाईँलाई उदाहरण बताइरहेको छु। तिनवटा व्यक्तिसँग हामी कहिले सङ्गत गर्नुहुन्न। दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन, पापीहरूको मार्गमा खडा हुनु हुँदैन, गिल्ला गर्नेहरूसँग त बस्नै हुँदैन प्रियहरू। अनि तपाईँले उत्प्रेरित भई आफ्नो जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। उत्प्रेरणा भन्नाले कुनै पनि व्यक्तिलाई काम गर्नको लागि अन्तर्हृदयबाट मनमा जोस बढाइदिने वा प्रेरणा प्रदान गर्ने एउटा भित्री इच्छा हो। युवाहरू आफैमा उत्प्रेरित हुनुपर्छ अनि मात्रै अरूहरूलाई उत्प्रेरणा प्रदान गर्न सक्नुहुन्छ। उत्प्रेरणाको एउटा परिभाषा अङ्ग्रेजीमा म बताउन चाहन्छु। Motivation can be defined as willingness to expand energy to achieve a goal or reward. तपाईँले मेरो लक्ष्य निर्धारण भनेर सुनिसक्नुभयो। लक्ष्यलाई प्राप्त गर्नको लागि तपाईँहरू उत्प्रेरित हुनु जरुरी छ। उत्प्रेरणाका विशेषताहरू के के छन् त? उत्प्रेरणाले तपाईँलाई के के गर्छ त? उत्प्रेरणा एक मनोवैज्ञानिक धारणा हो। उत्प्रेरणा कार्य गर्नको लागि शक्ति हो, कार्य गर्नको लागि शक्ति हो उत्प्रेरणा। उत्प्रेरणा एक अनन्त प्रक्रिया हो प्रियहरू।
उत्प्रेरणाबाट युवाहरू प्रेरित हुन्छन्। उत्प्रेरणा कार्य सहयोगको आधार हो। उत्प्रेरणा लगानी समान हो। उत्प्रेरणाले युवाहरूको कार्यक्षमता बढाउँछ। उत्प्रेरणा सन्तुष्टिको कारण होइन, परिणाम हो। उत्प्रेरणा मनोबलबाट भिन्न हुन्छ। उत्प्रेरणा विभिन्न प्रकारका छन्। सकारात्मक उत्प्रेरणा, नकारात्मक उत्प्रेरणा है, व्यक्तिगत तथा सामूहिक उत्प्रेरणा, आन्तरिक तथा बाह्य उत्प्रेरणा, आत्मउत्प्रेरणा, मौद्रिक तथा गैर मौद्रिक उत्प्रेरणा, विभिन्न किसिमका उत्प्रेरणाहरू छन्। र उत्प्रेरणासँग सम्बन्धित अब्राहम मास्लोले एकदमै बडो गजबको एउटा सिद्धान्त प्रस्तुत गर्नुभएको छ। अब्राहम मास्लोको सिद्धान्त एकदमै इम्पोर्टेन्ट छ। अब्राहम मास्लोको सिद्धान्त अनुसार प्रियहरू, शारीरिक आवश्यकता हुन्छ मानिससँग, घाँस, बाँस, कपास, खाना, छाना र नाना है, विश्राम, संरक्षण, यौन संतुष्टि आदि यसमा पर्दछन्, जसलाई शारीरिक आवश्यकता भन्दछन्। विशेष गरी खाना, छाना र नाना चाहिँ शारीरिक आवश्यकता हो। सुरक्षाको आवश्यकता पनि मानिसलाई चाहिन्छ, सामाजिक आवश्यकता चाहिन्छ, आत्मसम्मानको आवश्यकता चाहिन्छ र आत्मसन्तुष्टिको आवश्यकता चाहिन्छ। त्यसै कारण प्रियहरू, यो उत्प्रेरणा हाम्रा युवाहरू उत्प्रेरित हुनु जरुरी छ। यदि तपाईँहरू उत्प्रेरित हुनुभयो भने तपाईँ सफलताको शिखरमा पुग्न सक्नुहुन्छ। फेरि पनि म अन्तमा भन्न चाहन्छु, we can take horse near the river but we cannot make it drink water if it is not thirsty. तपाईँहरूले माछा मात्रै खाने होइन, माछा मार्न सिक्नुपर्छ, करियर बनाउन सिक्नुपर्छ। हस्, धन्यवाद।